नेपाली कङ्ग्रेस र नेकपा एमाले जहाँ छ त्यहाँ लगभग 2/3 17 सिट कम होला, तर लगभग 2/3 बहुमत, सुदृढ बहुमत छ। नेकपा एमाले र नेपाली कङ्ग्रेस यस स्थितिबाट तलमाथि हुनेवाला छैन। यसमा कुनै सानातिना कुरामा यो हेरफेर पनि हुनेवाला छैन र यो मैले भन्ने गरेको छु। अब 16 महिना मैले प्रधानमन्त्री चलाउँछु, त्यसपछि शेरबहादुरजीले 18 महिना जति चलाउनु होला। हाम्रो समझदारी छ, त्यो समझदारीको पालना हुन्छ, कार्यान्वयन हुन्छ। यो देशका लागि हामीले बनाएका हौँ। प्रधानमन्त्री हुन पाइएन भन्ने कुराले होइन। प्रधानमन्त्री त शेरबहादुरजी र हामीहरूलाई त प्रधानमन्त्री के बाँडीचुँडी ओल्लो पल्लो गरे पनि भयो। नेपाली कङ्ग्रेसका नेताहरू र एमालेका नेताहरूले मिलिजुलिकन प्रधानमन्त्री पालै पालो चलाए पनि भयो। बहुमत आएन भने, बहुमत आएछ भने बहुमत ल्याउनेले चलाए भयो, अर्काले सहयोग गरे भयो, अथवा साथै मिलेर जाउँ भनेर सँगसँगै सरकार बहुमत कसैको आए पनि चलाए भयो। अहिले निर्वाचन शान्तिपूर्ण, स्वतन्त्र, निष्पक्ष ढङ्गले निर्वाचन गराउने 84को, त्यहाँसम्म नेकपा एमाले र नेपाली कङ्ग्रेसको यो सहमति टुट्नेवाला छैन। बहुमत जसको छ अनि बहुमत मान्दिन, जनताले छानेका प्रतिनिधि मान्दिन, प्रतिनिधिको शासन मान्दिन, कानुनले भनेको मान्दिन, संविधानले भनेको मान्दिन, मैले भने हुनुपर्छ। यो कस्तो शासन ल्याउन खोज्या? केही साथीहरू सडकमा कराइराखेका देख्छु। कस्तो शासन ल्याउन खोजेको सोध्न चाहन्छु। कस्तो शासन? लोकप्रिय छु भन्ने कसैलाई लाग्छ भने त 84 पर्खिनुहोस् न, 84 पर्खिनुहोस्। लोकप्रिय छु भन्ने लाग्छ भने आउनुहोस्, स्वागत छ चुनावमा। यो सरकार एउटा स्थिरता र स्थायित्व कायम गर्न, देशमा सुशासन र विकासको बाटोलाई अगाडि बढाउन र समृद्ध नेपाल, सुखी नेपाली बनाउन, त्यस गन्तव्यतर्फ अगाडि बढाउनका लागि 84 सम्मका लागि सहमतिका साथ यो सरकार बनाएको छ। तपाईँहरू ढुक्क हुनुहोला। म साथीहरूलाई आग्रह गर्न चाहन्छु, ढुक्क हुनुहोला। यो सरकार स्थिर स्थायित्व सहितको सरकार हो, भिजन सहितको, कता जाने भन्ने यात्रा सहितको सरकार हो। साथीहरू, यो सरकार एउटा स्थिरता र स्थायित्व सहितको विकासको मार्गमा अगाडि बढेको, सुशासनको मार्गमा अगाडि बढेको। यो कुनै स्टन्टबाजी गर्नका लागि स्टन्टबाजी गर्दैन, यसले काम गर्छ, काम गरेर देखाउँछ। त्यो सरकार अहिलेको सरकार हो। ढुक्कले अगाडि बढ्न आग्रह गर्न चाहन्छु।